मेरो विचारमा सबैभन्दा बढी मूर्ख भनेको हामी मनुष्यको जात नै हो, किनभने जसले जे भन्छ त्यही मान्ने, आफ्नो विवेक हुँदा पनि त्यो विवेकको प्रयोग नगर्ने अनि कुनै नाम चलेका ठुला व्यक्तिहरू अनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले जे भन्छन् त्यही सत्य हो भनेर मान्ने अनि आफ्नो व्यवहारमा लागू गर्ने। जस्तो मान्नुहोस्, भोलिको दिनमा WHOले कुनै पोइजनलाई त्यसको ब्रान्डिङ अनि त्यसको लेबललाई हटाएर यो चाहिँ कोरोना भाइरसको एकदमै इफेक्टिभ मेडिसिन हो भनेर भन्यो र बजारमा ल्यायो भने पनि मान्छेहरू त्यसलाई हाँसी हाँसी त्यो पोइजन मिसिएको भ्याक्सिन हाँसी हाँसी लगाउन तयार हुन्छन्। भनेपछि यस्तो प्रवृत्ति निकै बढ्दो छ होइन। अब हामी मनुष्य हौँ, हामी विवेकशील प्राणी हौँ, हामीले पनि सोच्नु पर्यो के सही होला के गलत होला भनेर आफ्नो अलिकति कमन सेन्स युज गरेर होइन केही सोच्नु पर्यो। अर्काले जे भन्छ त्यही नै सधैँभरि सत्य हुन्छ भन्ने छैन होइन। मेडिकल साइन्सले भनेको सबै कुरा 100% सही हो भन्न सकिने आधार छैन। केही कुरा सही हुन्छ, केही कुरा गलत पनि हुन्छ होइन। त्यहाँ चाहिँ हामीले सोच्नु पर्यो, आफूले आफ्नो विवेक प्रयोग गरेर सोच्नु पर्यो। यदि यो देशको सञ्चार मन्त्री अथवा प्रधानमन्त्री भएको भए मैले अहिलेको यस परिस्थितिमा सबैभन्दा पहिले मिडियालाई कोरोना भाइरससँग सम्बन्धित सम्पूर्ण सूचना तथा समाचार प्रसारणमा प्रतिबन्ध लगाई देशमा सामान्य वातावरण सिर्जना गर्ने थिए। किनभने यो मिडियाले गर्दाखेरि अहिले आम जनमानसमा एउटा डर त्रासको भावना पैदा भइरहेको छ र यसले मान्छेको इम्युन सिस्टममा चाहिँ नेगेटिभ इम्प्याक्ट गरिरहेको छ, नकारात्मक प्रभाव पारिरहेको छ मान्छेको रोग प्रतिरोधात्मक क्षमतामा। अब मानिसको मानसिकतामा नै यसले नकारात्मक प्रभाव पारेको छ भने पक्कै पनि यो एउटा दुःखद कुरा हो। त्यसैले मिडियालाई कोरोना भाइरससँग सम्बन्धित सम्पूर्ण समाचार सम्प्रेषण र प्रसारणमा प्रतिबन्ध लगाइयो भने पक्कै पनि सूचना एक ठाउँबाट अर्को ठाउँमा आदान प्रदान हुँदैन र एउटा सामान्य वातावरण सिर्जना हुन्छ र मान्छेमा डर त्रास पनि उत्पन्न हुँदैन। त्यसैले अहिलेको यस परिस्थितिमा मैले यो कोरोना भाइरस स्टार्टिङ भइसके पछाडि भनौँ न विगत 2 वर्षदेखि यसो विचार गर्दैछु, यसो अध्ययन गर्दैछु। मलाई के लाग्छ भने सबैभन्दा ठुलो अनि सबैभन्दा घातक कोरोना भाइरस भनेको मिडिया हो। हरेक रोगले अट्याक गर्ने भनेको मान्छेको इम्युन सिस्टममा हो। कुनै पनि रोगले सबैभन्दा पहिले मान्छेको इम्युनिटी पावर, रोग प्रतिरोधात्मक क्षमतामा आक्रमण गरेर त्यसलाई कमजोर बनाउने गर्दछ। अब यस विषयमा मेडिकल साइन्सले भनेको छ, हामीले मान्छेको इम्युनिटी पावर बढाउनका लागि मेडिसिन बनाएका छौँ भनेर भनेको छ र हामीले पनि मेडिकल साइन्सको कुरा विश्वास मानेर ती मेडिसिनहरू लिइरहेका हुन्छौँ। र तपाईँ यसमा भ्रममा नपर्नुहोला। मेडिकल साइन्सले न हिजो पत्ता लगाएको थियो, न आज पत्ता लगाएको छ, न भोलि पत्ता लगाउन सक्नेछ। किनभने इम्युनिटी पावर, रोग प्रतिरोधात्मक क्षमता भनेको मान्छेको मनोबल र भावनासँग जोडिएको विषय हो। त्यसैले मेडिकल साइन्सले जति दावाका साथ भने तापनि रोग प्रतिरोधात्मक क्षमता बढाउने अथवा इम्युन सिस्टमलाई बढाउनका लागि त्यस्तो कुनै मेडिसिन मेडिकल साइन्सले बनाएको छैन। त्यसैले तपाईँहरू यसमा भ्रममा नपर्नुहोला। सबैभन्दा ठुलो इम्युनिटी पावर भनेको तपाईँको आत्मबल हो, तपाईँको आत्मविश्वास हो। त्यसैले यो मेडिकल साइन्सले जतिसुकै भ्रम फैलाए तापनि तपाईँ यसमा विश्वास नमान्नुहोला। किनभने अहिलेसम्म हेर्ने हो भने त्यस्तो कुनै मेडिसिन देखिएको छैन जसले मान्छेको इम्युनिटी पावर बढाएको छ। मान्छेको इम्युनिटी पावर बढेको छ त केवल मान्छेको आत्मबलले मात्रै बढेको छ। मान्छेले खानेकुरा, मान्छेहरूले जे जे पौष्टिक आहारहरू खाने गर्दछन् ती आहारहरूले बढाएको हो। मेडिकल साइन्सले जुन मेडिसिन उपलब्ध गराएको छ त्यो मेडिसिनले 100% इम्युनिटी पावर बढाउन सक्दै सक्दैन। त्यसैले यसमा भ्रममा तपाईँ हामी कोही पनि पर्नु हुँदैन। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, कृपया उत्तर दिने प्रयास गर्नुहोला, नभए आफ्नै मनलाई भए पनि एकपटक उत्तर अवश्य दिनुहोला है त। के तपाईँ भोलिको दिनमा मलाई डायबिटिज, क्यान्सर, जन्डिस हुन सक्छ भनेर त्यसको औषधि आजै सेवन गर्नुहुन्छ? के तपाईँ भोलिको दिनमा मलाई रुखाखोकी निमोनिया हुन सक्छ भनेर त्यसको औषधि आजै सेवन गर्नुहुन्छ? या फिर भोलिको दिनमा मलाई कुकुरले टोक्न सक्छ भनेर त्यसको लागि रेबिजको भ्याक्सिन आजै लगाउनुहुन्छ? एकपटक यी प्रश्नको उत्तर दिने प्रयास गर्नुहोला हैन? र एकचोटि तपाईँ राम्रोसँग सोच विचार गर्नुहोला। कुनै पनि औषधि सेवन गर्नु पूर्व, कुनै पनि भ्याक्सिन लिनु पूर्व तपाईँ एकपटक राम्रोसँग सोच्नुहोला, किनभने तपाईले नसोचेर औषधि सेवन गर्नुभयो, भ्याक्सिनहरू लगाउनुभयो भने त्यसको नेगेटिभ असर पछि भविष्यमा देखिन सक्छ। त्यसैले कुनै पनि किसिमका औषधि सेवन गर्नु पूर्व र कुनै पनि किसिमका भ्याक्सिन लगाउनु पूर्व एकपटक राम्रोसँग 100 चोटि सोचेर मात्रै लगाउनुहोला, त्यस्तो औषधि सेवन गर्नुहोला, नत्र भोलिको दिनमा पछुताउनु पर्नेछ र त्यो दिन पछुताएर मात्रै केही हुनेवाला छैन, किनभने त्यो दिन समय धेरै अगाडि गइसकेको हुनेछ। साइड इफेक्ट तत्काल अहिलेको अहिले देखिने हुँदैन, 1 वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि अथवा 5-10 वर्षपछि पनि देखिन सक्छ। त्यसैले म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने कुनै पनि किसिमका औषधि सेवन गर्नु पूर्व, कुनै पनि किसिमका भ्याक्सिन लगाउनुभन्दा पहिले एकपटक राम्रोसँग सोच विचार गर्नुहोला। जबकि तपाईलाई थाहा छ तपाईको शरीर एकदमै राम्रो छ, तपाईलाई फुल कन्फिडेन्स छ, मेरो शरीरलाई केही पनि भएको छैन, म एकदमै हेल्दी छु, स्वस्थ छु भनेर तपाईलाई पुरा थाहा छ भने तपाई औषधि सेवन किन गर्नुहुन्छ, तपाई भ्याक्सिन किन लगाउनुहुन्छ? यसको बारेमा तपाई हामी सबैले एकपटक राम्रोसँग सोच्न जरुरी छ है त।